स्थानीय तह निर्वाचनको तयारी लगभग पूरा भएको निर्वाचन आयोगको भनाई। प्रमुख निर्वाचन आयुक्त थपलिया भन्नुहुन्छ, नेताहरूले दिएको विवादास्पद अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सत्तारूढ दलहरूले मुलुकका विभिन्न स्थानमा आज पनि चुनावी सभा गर्दै काठमाडौँमा एमाले अध्यक्ष ओली सहितको चुनावी घर दैलो। रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। मारियोपोलमा फँसेका सर्वसाधारणलाई बाहिर निकाल्न कुनै शर्त नराखिएको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। र दोस्रो एक दिवसीय क्रिकेटमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाहुना टोली जिम्बाब्वे ए विरुद्ध आज प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले नेताहरूले दिएका विवादास्पद अभिव्यक्तिको निर्वाचन आयोगले गम्भीर समीक्षा र अनुसन्धान गरिरहेको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस नेत्री एवं प्रधानमन्त्री पत्नी आरजु राणा लगायतका नेताहरूले भाषणका क्रममा दिएका अभिव्यक्ति निर्वाचन आचार संहिता विरोधी भएको पाइए स्पष्टीकरण सोधिने उहाँले बताउनुभयो। प्रमुख आयुक्त दिनेश थपलियाले आचार संहिता कार्यान्वयन गर्न दलहरू नै जिम्मेवार हुनुपर्ने बताउनुभयो।
हरेक अभिव्यक्तिलाई आयोगले गम्भीरतापूर्वक लिएको छ। यो हेर्नको निम्ति एउटा टिम त्यहाँ चाहिँ खडा गरिएको छ। यो कुन कानुनको कुन दफा आचार संहिताको के विपरीत हुन्छ भन्ने उसले तयार गर्छ। यसको निम्ति एकजना माननीय आयुक्त नै तोकिनु भएको छ। उहाँले सिधै यसलाई स्पष्टीकरण सोध्न सक्नुहुन्छ। त्यसपछि कारवाही गर्नु पर्यो भने त्यो आयोगमा आउँछ। हामी त्यो जिम्मेवारीका साथ अहिले 40-42 वटा जुन स्पष्टीकरण भन्नु त्यसै गरी काम गरिराखेका छौँ।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। रेडियो कान्तिपुरसँग बिहान कुराकानी गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचन सम्बन्धी सबै तयारी पूरा भएको जानकारी दिनुभयो। 77वटै जिल्लामा मतपत्र ढुवानी गरिएसँगै केन्द्रबाट गरिने काम लगभग सकिएको थपलियाको भनाइ छ।
अहिले हामी लगभग तयारीको अन्तिम चरणमा छौँ। मुख्य रूपमा अब केन्द्रबाट गरिने कामहरू लगभग सबै टुङ्गिएका छन्। अब मतपत्र र आवश्यक सामान सहित खटिएका सबै कर्मचारीहरू हाम्रा मतदाताको नजिकको मतदान गर्ने ठाउँ, मतदान स्थल वा केन्द्रमा गएर यो मतदान कार्य सम्पन्न गर्न बाँकी छ। 27 गते सम्ममा सबै हाम्रा मतदाता यो चाहिँ निर्वाचन गर्ने कर्मचारी साथीहरू पुगिसक्नुहुन्छ र उहाँहरूले मौन अवधि घोषणा भएको उल्लेख गर्दै 28 गते र 29 गते जो जो नयाँ मतदाता हुनुहुन्छ उहाँहरूको र जस जसले आफ्नो हरायो भनेर विवरण दिनुभएको छ उहाँहरूको मतदाता परिचय पत्र वितरण गर्नुहुन्छ। साथ साथमा निर्वाचन गर्ने तरिका पनि सिकाउनुहुन्छ।
आयोगले गत वैशाख 13 गतेदेखि हिजोसम्म सबै जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतपत्र पुर्याएको हो। उम्मेदवारी मनोनयन पत्र दर्ताको विवरण र निर्वाचन चिन्ह प्रदानका आधारमा कुल 2,07,46,000 मतपत्र छपाई भएको छ। निर्वाचनका लागि आगामी मंगलबारसम्म सबै कर्मचारी मतदान केन्द्रमा पुगिसक्ने प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो। निर्वाचनका लागि खटिएका कर्मचारीहरूले वैशाख 28 र 29 गते नयाँ मतदाता र मतदान परिचय पत्र हराएको भनेर विवरण दिएकाहरूलाई पुनः वितरण गर्ने कार्यतालिका छ। यस्तै सम्बन्धित पालिकामा छापिएको मतपत्रमा मतदान गर्ने तरिकाबारे पनि सिकाइने प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा सत्तारूढ गठबन्धनले चुनावी सभालाई तीव्र बनाएका छन्। गठबन्धनले आज बुटोल, तनहुँको दमौली र धनुषाको जनकपुर धाममा चुनावी सभाको आयोजना गरेको छ। तनहुँमा हुने सभालाई प्रधानमन्त्री तथा कंग्रेसका सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल लगायतका गठबन्धनका नेताहरूले सम्बोधन गर्ने प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। यस्तै बुटोलमा हुने चुनावी सभालाई सभापति देउवा, नेता रामचन्द्र पौडेल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी केन्द्रका नेता चक्रपाणी खनाल लगायतका नेताहरूले सम्बोधन गर्ने तय भएको छ। जनकपुरमा आयोजना हुने चुनावी सभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका गठबन्धनका नेताहरूले सम्बोधन गर्ने तय भएको गठबन्धन अनुगमन समितिका सदस्य सचिव केशवराज जोशीले बताउनुभयो। यस्तै भोलि कास्कीको पोखरा, दाङको तुलसीपुर, सोमबार कैलालीको धनगढी र मंगलबार डडेलधुरामा गठबन्धनले चुनावी सभाको आयोजना गरेको छ। गठबन्धनले गत बुधबारबाट विभिन्न जिल्लामा सभाको आयोजना गर्दै आएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानमा एमाले अध्यक्ष केपी शर्मा ओली आज चुनावी घर दैलोमा जाँदै हुनुहुन्छ।
हिमाल सफाई अभियान अन्तर्गत नेपाली सेनाको टोली ताप्लेजुङमा अवस्थित संसारकै तेस्रो अग्लो शिखर कञ्चनजंघा पुगेको छ। नेपाली सेनाले कञ्चनजंघामा पहिलो पटक आरोहण गरेको हो। क्याप्टन राजु श्रेष्ठ र सिपाही अमित थापाको टोली आज बिहान 5:50मा शिखरमा पुगेको सफाई अभियानको ह्यान्डलिङ एजेन्सी पिक प्रमोसन प्रणालीका निर्देशक आङबाबु शेर्पाले जानकारी दिनुभयो। नेपाली सेनाका दुई सहित हिमाल सफाई अभियानका 6 जना शिखरमा पुगेका हुन्। समुद्र सतहीदेखि 8586 मिटरको कञ्चनजंघालाई प्राविधिक रूपमा आरोहण गर्न कठिन हिमाल भनेर चिनिन्छ। गत वर्षमा झैं यस वर्ष पनि नेपाली सेनाको अगुवाईमा सगरमाथा, लोत्से, कञ्चनजंघा र मनास्लु हिमाल सफाई भइरहेको छ। सेनाले ती हिमालहरूबाट 13,000 किलो भन्दा बढी फोहोर संकलन गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मधेस प्रदेशको राजधानी जनकपुर धाम धार्मिक र सांस्कृतिक महत्व बोकेको पर्यटन नगरीका रूपमा परिचित छ। विश्व सम्पदा सूचीमा रहेको जनकपुर धाममा पछिल्लो समय भने पर्यटकको आगमन कम छ। अव्यवस्थित सहरीकरण, फोहोर व्यवस्थापन लगायतका कारण पर्यटकको संख्या बढ्न नसकेको, यसलाई फेरि सुन्नुहोस्, अव्यवस्थित सहरीकरण, फोहोर व्यवस्था हुन नसक्नु लगायतका कारणले पर्यटकको संख्या बढ्न नसकेको त्यहाँका पर्यटन तथा होटल व्यवसायीहरूको भनाइ छ। स्थानीय होटल तथा पर्यटन व्यवसायीले अब आउने स्थानीय जनप्रतिनिधिले सहरी व्यवस्थापनलाई प्राथमिकतामा राखे पर्यटक बढ्ने अपेक्षा राखेका छन्। हामीले स्थानीय पर्यटन तथा होटल व्यवसायी अभिषेक झुनझुनवालालाई अबको जनप्रतिनिधि कस्तो चाहनुहुन्छ भनी सोधेका छौँ।
सबभन्दा पहिला निट एन्ड क्लिन, सबभन्दा पहिला मेन मोटिभ त्यही हो हाम्रो, निट एन्ड क्लिन हुनु पर्यो। नाइट लाइफ एउटा इस्टाब्लिस गर्नु जरुरी छ, because जनकपुरमा आफ्टर 6 to 7 o'clock पछि आरती मन्दिरसम्मै सीमित भइदिएको छ। त्यसलाई केही न केही एन्टरटेनमेन्टको हिसाबले पनि यहाँ एड गरिदिनु पर्ने मैले हेरिरहेछौँ। त्यो एड गरिदियो भने अलिकता हाम्रो टुरिज्म सेक्टर डेभलपमेन्ट हुन्छ। अर्को हाम्रो इन्टरलिङ्क जरुरी छ, किनभने कुनै पनि transportation, taxi facility, transportation facility जनकपुरमा छैन। त्यो हामीले एउटा एड गरिदियो भने हामीलाई धेरै सुविधा हुन्छ। जसरी हामीले पर्यटक आयो भने हामीले जलेश्वर, धनुषा धाम देखाउन खोजे पनि यहाँ फेसिलिटी नभएर कस्ट धेरै हाई भएर धेरै पर्यटकहरूले जस्ट जानकी मन्दिर दर्शन गरेर फर्किन्छ। अर्को होटलको स्तर पनि बढाउने जरुरी छ। होटलको सुविधालाई लोकल गभर्मेन्टले होटललाई कसरी अझै होटल खुलोस्, फेसिलिटी कसरी दिउँ, लाइसेन्स दिनमा कसरी इजी हुन्छ, नक्सा पास गराउनुमा कसरी इजी हुन्छ, सुविधा हुन्छ। अहिलेको परिस्थितिमा जनकपुरमा होटल नभएर कति पर्यटक सेम डेको सेम डे फर्किरहेछ या यहाँबाट बर्दिवास बस्नु परिरहेछ, त्यसलाई कसरी सुधार्न सकिन्छ, त्यो एउटा धेरै ठुलो कुरा ध्यान आकर्षण गर्ने कुरा छ।
5 वर्ष यहाँ लोकल गभर्नमेन्ट चल्यो, अहिले त अब जनकपुर राजधानी पनि हो।
हजुर।
यो सबै कुरालाई हेर्ने हो भने चाहिँ जनकपुर एउटा पर्यटकीय रूपमा चाहिँ निकै अगाडि चिनिन्छ र यो चिनिँदा चिनिँदै पनि यहाँको यो पर्यटकको अवस्था हेर्दाखेरि अलिकति न्यून पाइयो, खासमा किन हो?
पहिला त झन् माइनसमा थियो नि, डेभलपमेन्ट त भएकै छ, तपाईँको रोड बनेकै छ, सुविधा बढेकै छ। यस्तो छैन कि पहिलादेखि अहिले जनकपुरमा केही सुविधा, पर्यटक बढेको हो, होटल छैन। नुन भनेको अब माइनसबाट जिरोमा आएछ, हामीले यसलाई प्लसमा लग्नुपर्ने हो। सबभन्दा ठुलो ड्रब्याक यो होटल केही आफ्नै होटलहरूमा युनिटी पनि एउटा नभएर पनि यो एउटा होला मलाई जस्तो लाग्छ। तर चाँडै मलाई लाग्छ यो आउने अब नयाँ गभर्मेन्ट अगर राम्रो आइदियो भने I think यो पहल वहल गर्यो भने मलाई लाग्छ यो चाँडै हाम्रो यो डेभलपमेन्ट हुन्छ। मलाई आउने नेक्स्ट 5 इयर्समा जनकपुर पनि राम्रो अगर प्रतिनिधि हामीले पाइदियो भने अनएक्सपेक्टेड डेभलपमेन्ट हुन्छ। जनकपुर अझै नाम चिनिन्छ, जुन विश्वभरिमा तपाईँले भन्नुभयो नि, अझै नाम चिनिन्छ। अहिले पनि हामीसँग विदेशी टुरिस्ट एकदम रिक्वायरमेन्ट भइरहेछ। अनलाइन बुकिङबाट हाम्रो होटलको बुकिङ अहिले अनलाइनबाट 10% भइरहेछ। हामी रुम नदिएर क्लोज गरिरहेछौँ र अनलाइन बुकिङ जुन डलरमा $50, $70सम्म पे गरेर गेस्ट आउन खोजिरहेछ जनकपुर।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। लन्डनको एक थिङ्क ट्याङ्कसँगको छलफल कार्यक्रममा राष्ट्रपति जेलेन्स्कीले रुसी सेना फिर्ता हुनुपर्ने आफूहरूको न्यूनतम शर्त रहेको बताउनुभयो। रुस अहिले युक्रेनी सहर मारियोपोलको पूर्ण नियन्त्रण कायम गर्न प्रयासरत छ। मरियोपोलको स्टील कारखानामा अझै पनि सर्वसाधारण फसिरहेको उनीहरूको सुरक्षाका निम्ति राष्ट्रसंघले समेत अपील गरिरहेको छ। उनीहरूलाई सुरक्षित रूपमा सो स्थानबाट बाहिरिन दिन रुसी पक्षसँग आग्रह गरिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आत्मसमर्पण गर्न युक्रेनी सेनालाई आग्रह गर्नुभएको छ। सर्वसाधारणका लागि बाहिरिने व्यवस्थाका लागि भने कुनै शर्त नराखिएको पुटिनको भनाइ छ।
श्रीलङ्काका राष्ट्रपति गोताबय राजपाक्सेले फेरि मुलुकमा आपतकालको घोषणा गर्नुभएको छ। सरकार विरोधी प्रदर्शन चर्किएपछि 5 साताको अवधिमा दोस्रो पटक आपतकाल घोषणा गरिएको हो। श्रीलङ्काको ट्रेड युनियनले आह्वान गरेको देशव्यापी आन्दोलनपछि राष्ट्रपतिले आपतकाल लगाउनुभयो। मुलुकमा शान्ति सुरक्षाको प्रत्याभूतिका निम्ति आपतकाल लगाउनु परेको राष्ट्रपति कार्यालयका प्रवक्ताले उल्लेख गरेका छन्। प्रदर्शनका क्रममा विद्यार्थीहरू जबरजस्ती संसदभित्र छिर्न खोज्दा प्रहरीले बल प्रयोग गरेको छ। खाद्यान्न, इन्धन, औषधि लगायतका वस्तुको चरम अभावमा रहेको श्रीलङ्काली जनता राष्ट्रपति राजापक्षेको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएका छन्।
अब खेल प्रसंग। दोस्रो एक दिवसीय क्रिकेटमा नेपाल राष्ट्रिय क्रिकेट टिमले पाहुना टोली जिम्बाब्वे ए विरुद्ध आज प्रतिस्पर्धा गर्दैछ। दुई टोली बीचको खेल त्रिवी मैदानमा केही बेरमा सुरु हुँदैछ। नेपाल जिम्बाब्वे ए विरुद्ध पहिलो जितको खोजीमा हुनेछ। हिजो भएको पहिलो खेलमा जिम्बाब्वेले नेपाललाई 3 विकेटले हराएको थियो। जिम्बाब्वे भने लगातार दोस्रो खेलमा जित निकाल्दै सिरिज कब्जा गर्न चाहन्छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजमा तयारीका स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको छ। यसअघि भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो।
गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज एक कार्यक्रमका बीच नवौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले लोगो र मस्कट सार्वजनिक गरे। यस्तै नवौं राष्ट्रिय खेलकुदको नारा समेत सार्वजनिक भएको छ। एकताबद्ध देश खेलकुदको सन्देश नारा राखिएको छ। लोगो र मस्कट खुला छनौट प्रतिस्पर्धाबाट गरिएको हो। लोगो र मस्कट बलनाथ पौडेलले डिजाइन गरेका थिए। नारा सुयोग्य राज काफ्लेले रचना गरेका छन्। नवौं राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 गतेसम्म सञ्चालन हुँदैछ। नवौं राष्ट्रिय खेलकुदमा 36वटा खेल समावेश गरिएका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। स्थानीय तह निर्वाचनको तयारी लगभग पूरा भएको निर्वाचन आयोगको भनाई। प्रमुख निर्वाचन आयुक्त थपलिया भन्नुहुन्छ, नेताहरूले दिएको विवादास्पद अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सत्तारूढ गठबन्धनले मुलुकका विभिन्न स्थानमा आज पनि चुनावी सभा गर्दै काठमाडौँमा एमाले अध्यक्ष ओलीसहितको चुनावी घर दैलो। रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। मारियोपोलमा फँसेका सर्वसाधारणलाई बाहिर निकाल्न कुनै शर्त नराखिएको रुसी राष्ट्रपति पुटिनको स्पष्टोक्ति। र दोस्रो एक दिवसीय क्रिकेटमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाहुना टोली जिम्बाब्वे ए विरुद्ध आज प्रतिस्पर्धा गर्दै गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।